नमस्कार, म सरोज रिजाल साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत गर्दछु। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शुक्रबार बिहान 10 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ र शनिबार बेलुकी 9 बजेको समाचारपछि यो कार्यक्रम पुनः प्रसारणको रूपमा सुन्न सकिन्छ। रेडियो नेपालका मिडियम वेभ तथा एफएम ब्यान्ड 98, 100 र 103 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सकिन्छ। साथै तपाईको अनुकूल समयमा साहित्य संसार कार्यक्रम रेडियो नेपाल online.com मा लगन गरेर साथै रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरेर पनि सुन्न सकिन्छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ साहित्यकार मुकुन्दराज शर्मा। निबन्धकार शर्माको निबन्धकृत धोबीघाट मेलोडी सार्वजनिक भएको छ। लामो समयदेखि शिक्षण पेसामा आबद्ध हुनुभएका साहित्यकार शर्माले यसअघि शब्द शिविर निबन्ध कृति ल्याउनु भएको थियो। साहित्यकार शर्माका फुटकर लेख रचनाहरू पनि प्रकाशित भएको पाइन्छ। आज हामी उहाँसँग रेडियो नेपालको स्टुडियो सिंहदरबारमा उहाँको पछिल्लो कृतिका बारेमा साथै नेपाली भाषा र साहित्यको विभिन्न पक्षमा कुराकानी गर्ने कोसिस गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ निबन्धकार शर्मालाई। निबन्धकारज्यू, स्वागत छ साहित्य संसार कार्यक्रममा।
हार्दिक धन्यवाद सरोज।
अब कुराकानीको सुरुवात गरौँ। तपाईँको साहित्यतर्फको झुकाव कसरी बढ्यो, यो प्रारम्भिक प्रेरणाको स्रोत के थियो, यसबारेमा केही बताइदिनुहोस् न।
म मेरो जीवनको धेरै अगाडिको समयमा फर्किनुपर्छ यसको लागि। म भारतको आसाम प्रान्तमा बस्दाखेरि डिगबोई भन्ने सहरमा म चाहिँ बस्थेँ। बाल्यकालमा मैले त्यहाँ पढेको हुँ र त्यहाँ पढ्दाखेरि एक दिन मैले भर्खरै देहान्त हुनुभएका दार्जिलिङका साहित्यकार हरेन आलेको प्रतिबिम्ब भन्ने नाटक मैले पहिलोचोटि नेपाली साहित्यको पुस्तक पढेको मैले त्यो हो। त्यो पढेपछि मलाई कस्तो एक प्रकारको इन्करेजमेन्ट भयो अनि मैले त्यसैलाई कपी गरेर जे पाए त्यही गरेर मैले एउटा नाटक लेखेछु पनि, तर त्यो पछि मैले कता हराएँ थाहा छैन। त्यसपछि पढ्ने सिलसिलामा म कलेज पढ्ने सिलसिलामा दार्जिलिङ पुगेँ र दार्जिलिङमा मेरो संयोगवश मेरो बसाइ त्यहाँका प्रसिद्ध साहित्यकार निबन्धका एकदमै ठुलो धरोहर रामलाल अधिकारी सरको घरमा म बस्न पुगेँ। अनि उहाँसँग सङ्गत हुँदाखेरि उहाँको घरमा हरदम एउटा साहित्यिक माहौल, नेपालका भारतका विभिन्न ठुला ठुला प्रबुद्ध साहित्यकारहरू आउने त्यो देखिरहन्थेँ। म चिन्दैन थिएँ तर देख्थेँ। त्यसले एक प्रकारको इम्प्रेसन ममा परिराखेको रहेछ। र पछि मैले करिब 2 वर्षको त्यहाँ बसेपछि मैले हल्का लेख्न आरम्भ गरेँ। त्यहाँका लोकल न्युज पेपरहरूमा मैले केही सानातिना फुटकर रचनाहरू लेख्ने छाप्ने गर्न थालेँ र दियालो पत्रिका जुन अब एउटा प्रख्यात ऐतिहासिक पत्रिका हो, त्यसको 100औं अङ्कमा चाहिँ मेरो पहिलोचोटि एउटा लेख प्रकाशित भयो। अनि त्यहाँबाट मलाई लाग्छ मेरो गद्य लेखन आरम्भ त्यहाँबाट भयो र त्यही कुराहरू त्यहाँको बस्दा र विशेष गरेर रामलाल सरको सङ्गतबाट धेरै कुराहरू म भित्र प्रभाव परेको रहेछ भन्ने अहिले म त्यसलाई चाहिँ रियलाइज गर्दैछु।
तपाईँ पेसाले शिक्षण पेसामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
रुचिको हिसाबले अथवा झुकावको हिसाबले साहित्यतर्फ आकर्षित भएको देख्न सक्छौँ हामी।
हजुर।
यो कसरी तालमेल मिलाउनुहुन्छ अथवा लेखनलाई सक्रिय ढङ्गले अगाडि बढाउन कसरी तपाईँले समय व्यवस्थापन गरिरहनु भएको छ अहिले?
समय व्यवस्थापन डेफिनेटली मलाई एउटा जटिल विषय हो, किनकि म अहिले जुन जिम्मेवारीमा छु नेपालको सबैभन्दा ठुलो विद्यालय सम्भवतः त्यसको म प्रिन्सिपलको हैसियतले म अहिले कार्यरत छु। त्यहाँ मेरो समय अत्यन्तै व्यस्त रहन्छ। तर पनि म के गर्छु भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो हुँदो रहेछ। जब मनमा केही कुराहरू आउँछन्, आएपछि म त्यसलाई कुनै न कुनै ढङ्गले मोबाइलमा भए पनि म टिपेर राखिहाल्छु र लेट इभिनिङमा म प्राय एभ्री डे केही न केही कामहरू गर्छु या पढ्छु या लेख्छु। र त्यसो गरेर मेरा यी सबै निबन्धहरू प्राय प्राय रातिमै बनेका निबन्ध हुन्, डे टाइममा बनेका होइनन्। यो रात्रि समयमा मैले लेखेको निबन्धहरू। त्यसले गर्दा मलाई एउटा कुरा के भने मैले हरदम भन्ने गरेको छु, मलाई चाहिँ नि त्यो जुन पेसाबाट जुन एक प्रकारको स्ट्रेसफुल मेरो लाइफ हुन्छ, त्यो लाइफमा थोरै यसले मलाई चाहिँ नि रचनात्मक जीवन जिउनको लागि, स्ट्रेस फ्री जीवन जिउनको लागि पनि सहयोग गर्छ। एक प्रकारले मलाई थेरापी जस्तो पनि भएको छ र म त्यो लेखेर अनि मात्रै सुत्ने गर्छु।
यसमा पनि मैले अझ जोड्न खोजेको कुरा, तपाईँ गणितको शिक्षक, अङ्कसँग खेल्नुहुन्छ तपाईँ, तर यो साहित्य जुन कला रससँग भिजेर समाजलाई एक हिसाबले भन्ने हो भने जोड्ने काम साहित्यले जसरी गरिरहेको छ, यो विधामा तपाईँको रुचि देखिन्छ। यो चाहिँ कसरी सम्भव भयो? कस्तो लाग्छ तपाईँलाई आफैलाई फर्केर हेर्दाखेरि?
धेरैले यो सोध्नुहुन्छ, लाग्छ कि गणित र साहित्य एकअर्काका विपरीत हुन् भन्ने जुन लाग्छ त्यो विषय वास्तवमा होइन। गणित पनि एउटा क्रिएटिभ चिज हो, साहित्य पनि एउटा क्रिएटिभिटी हो र यो दुईटाभित्र लजिक दुवैमा हुन्छ, श्रृङ्गार दुवैमा हुन्छ। गणितलाई जति धेरै विविधताका साथ पढाउन सक्यो, पढ्न सक्यो, गर्न सक्यो, गणितको एउटै शैली हुँदैन, एउटै समस्यालाई समाधान गर्ने विविधता हुन्छ त्यसमा पनि। त्यसकारण त्यसमा खेल्दाखेरि जुन किसिमले क्रिएटिभ भएर रमाउन सकिन्छ, यो साहित्यमा पनि त्यो क्रिएटिभिटी आउने हुनाले मलाई लाग्छ गणित र साहित्य एकअर्काको धेरै नजिक छन् भन्ने चाहिँ मेरो मान्यता हो।
हजुर, अब कुरा गरौँ तपाईँको पछिल्लो कृति धोबीघाट मेलोडीको बारेमा।
हजुर।
यो नामबाटै जाउँ न, यो नाम कसरी जुराउनु भयो, त्यसपछि अनि त्यसभित्रका विषयवस्तुका बारेमा चर्चा गरौँला।
हस् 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 हस्। मैले भन्नै पर्छ, मैले यसको विमोचनको दिनमा पनि यसको कुरा गरेको थिएँ। धोबीघाट म अहिले बसिरहेको ठाउँको नाम हो। ललितपुरको धोबीघाटको यो जुन ढुङ्गे धारा छ त्यसको नियरेस्ट बासिन्दा मै हुँ, एकदम नजिकै छु। र त्यहाँ बस्दाखेरि मेरो जन्मथलो प्युठान, त्यसपछिको हाम्रो बसाइसराई कपिलवस्तु, हाम्रो बाल्यकाल अथवा उमेरको धेरै समय भारतका विभिन्न सहरमा पढेर बिताइयो, गर्दै गर्दै काठमाडौँसम्म आइयो र धोबीघाटमा बसेको पनि झन्डै 30-35 वर्ष हुन लागिसक्यो, हैन। कहिले डेरामा कहिले के गर्दै गर्दै अहिले आफ्नो घरमा पनि त्यही ठाउँमा। र के लाग्छ भने त्यो धोबीघाटको ढुङ्गे धाराबाट जुन निरन्तर एउटा पानी बग्छ त्यहाँनिर, त्यो कहिल्यै सुक्दैन त्यहाँका धाराहरू। त्यो एउटा ऐतिहासिक थलो हो, संस्कृतिको हिसाबले, इतिहासको हिसाबले, पुरातात्विक हिसाबले, त्यहाँको रहनसहनको हिसाबले त्यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ हो त्यो धोबीघाट। र त्यहाँको पानीमा जुन निरन्तर एउटा पानी बगिरहेको छ, त्यो पानी भनेको मेरो आजसम्मको बगेको जीवनको रिफ्लेक्सन मैले ठाने त्यसलाई। त्यसबाट निस्किएको मेलोडी, त्यसबाट निस्किएको धुन, त्यो चाहिँ नि पानीको आवाज मात्रै होइन, त्यसभित्र मैले भावनात्मक धुनहरू पनि त्यसमा भेटेँ। र त्यसमा डिलमा बसेर एक दिन हेरिराखेको थिएँ, मलाई लाग्यो म यो धोबीघाटसँग यति नजिक भएर यत्रो वर्ष जोडिएको छु, अब मेरा रचनाहरू यही ठाउँमा बसेर बनेका छन्, त्यसैले I should go with Dhobighat भन्ने मैले चाहिँ त्यो निर्णय त्यहाँ बसेर त्यो पानीमा आफ्नो इन्द्रेणी देखेँ, जीवनको जुन इन्द्रेणी देखेँ, यो जीवनको इन्द्रेणी म यहीँबाट स्टार्ट गर्छु, मेरा विगतका सबै समयको रिफ्लेक्सन म यहीँबाट स्टार्ट गर्छु भनेर मैले यो धोबीघाट भन्ने नाम लिएँ। तर मेलोडी चाहिँ मेरो शब्द होइन। मेरा मित्र कवि डाक्टर विप्लव ढकाललाई मैले भने कि मलाई एउटा नाम चाहियो जसमा मलाई एउटा धोबीघाट चाहिन्छ, ल नाम जुराउनुहोस्। उहाँ मेरा सहकर्मी मित्र पनि हुनुहुन्छ र धेरै लामो समयदेखिको। त उहाँले धेरै सोध्दै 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 एक दिन बिहान मलाई यो नाम पठाउनु भयो, धोबीघाट मेलोडी। मलाई यसले एकदम क्लिक गर्यो, यसमा रिदम पनि छ, यसमा सबै मिलेको फिल गरेँ मैले। र मैले भने ल यो नाम अब राख्नुपर्छ, यो मेलोडीभित्र मेरो जीवनको मेलोडी छ, मेरो भावनाको मेलोडी छ, मेरो इतिहासको मेलोडी छ, यो ठाउँको पनि मेलोडी छ भनेर त्यसरी यो ठाउँ छानिएको हो।
यो भनेपछि नामले जसरी धोबीघाटलाई प्रतिबिम्बित गर्न खोजेको छ, यहाँको विषयवस्तु पनि धोबीघाटकै सेरोफेरोमा केन्द्रित रहेका छन् यो निबन्ध कृतिमा।
छैन छैन छैन, निबन्ध स्वतन्त्र छन्। निबन्धको उत्पत्ति बिन्दु धोबीघाट हो, हैन। र त्यसमा के छ भने त्यो धोबीघाटको यसमा के छ, यसको सबभन्दा इम्पोर्टेन्ट कुरा एउटा के हो भने त्यो धोबीघाटलाई हेरेर म कौशीमा बसेको बेलामा त्यो धोबीघाटमा भइरहेको दिउँसोको एउटा गतिविधिलाई हेरेर मैले चाहिँ नि निबन्धको एउटा उपविधा निर्माण गरेको हुँ। त्यो भनेको चाहिँ नि छेडिकी भन्ने उपविधा मैले निर्माण गरेको हुँ। त्यो श्रेय कम्प्लिटली त्यो धोबीघाटलाई जान्छ, त्यहाँ भएको एउटा घटनालाई जान्छ। त्यसले गर्दाखेरि धोबीघाटलाई साहित्यको त्यो श्रेय चाहिँ नि सबभन्दा बढी छ।
यस कृतिमा तपाईँले कस्ता विषयवस्तुहरूलाई विशेष प्राथमिकता दिएर उल्लेख गर्नुभएको छ, त्यसबारे पनि केही बताइदिनुहोस् न।
अब मुख्यतया के छ भने म साना साना विषयहरूमा मात्रै, सहज विषयहरूमा नै निबन्ध लेख्छु। म धेरै गहिरो चिन्तन गर्ने, एकदमै ज्ञान गुणका कुराहरूको भारी बोकाउने मेरो त्यति चाहिँ नि चलन छैन। म सामान्य गफगाफ पाठकसँग एकदमै हल्का किसिमले गफ गर्न रुचाउँछु, लाइट हार्टेड भएर चाहिँ गफ गर्न रुचाउँछु र त्यसैमा विचार निर्माण गर्न रुचाउने हुनाले मेरो यसमा सबै थोक भेटिन्छ। मेरो आफ्नो पर्सनल लाइफ पनि भेटिन्छ, होइन, हिँड्दा डुल्दाका लाइफहरू पनि भेटिन्छन्। अब कोही बेला घरमा चाहिँ नि रेडियो फुट्यो भने त्यही रेडियोका कुरा हुन्छन्, कोही बेला चाहिँ नि कसैले फ्याट्ट मलाई एउटा कुरा सोधिदियो, तपाईँको चाहिँ नि ठेगाना के हो भनेर सोध्यो भने त्यही ठेगानामाथि पनि निबन्ध लेखेँ। जुन कुराले घोच्यो, जुन कुराले छोयो, जुन कुराले दुख्यो, जुन कुराले रमायो, ती हरेक किसिमका कुराहरू यसमा छन्। यसमा केही देश राजनीतिभन्दा टाढा पनि हामी रहन सक्दैनौँ, त्यसलाई पनि कतै कतै छोइएको हुनसक्छ, विचारले व्यङ्ग्यले छोएको हुनसक्छ। ती कुराहरू पनि यसमा भेटिन्छन्। समाज पनि भेटिन्छ, दर्शन पनि भेटिन्छ, कथा पनि भेटिन्छ र मुख्यतया मैले कथानक किसिमले चाहिँ यी निबन्धहरू निर्माण गरेको छु।
रेडियो फुट्यो भन्ने एउटा शब्द निकाल्नुभयो तपाईँले भर्खरै, यो त्यही सन्दर्भमा रहेर के कुरा उल्लेख गर्नुभएको छ, छोटो केही सुनौँ न। यही कृतिभित्रै छ कि त्यो कसरी तपाईँले प्रसङ्ग उठाउनुभयो, त्यसपछि हामी फेरि संवादमा जोडिने नै छौँ।
ए छ अब यो यसको लागि मलाई यहाँले 1 मिनट समय दिनुपर्छ यसको पृष्ठभूमिको लागि। म बिहान रेडियो निरन्तर सुन्ने गर्छु। बिहान उठेपछि रेडियो सँगसँगै मेरो जीवनचर्या सुरु हुन्छ। हरेक किसिमका समाचारहरू सबै सुन्दै सुन्दै म बाथरुमको मेरो नित्यकर्म गर्दा सधैँ सँगै हुन्छ, बाथरुममै हुन्छ मेरो रेडियो। एक दिन लर्कियो रेडियो, झर्यो, बजारियो, चर्याङ जुरुङ भएर फुट्यो र ठ्याक्कै त्यसको एकछिनपछि मेरो एकजना मित्र राजेश श्रेष्ठ हुनुहुन्छ, मेरो विद्यालयको निर्देशक, उहाँले फोन गर्नुभयो, आज यस्तो समाचार भन्यो रे हो भन्नुभयो। मैले भने यार आजै मेरो त रेडियो पो फुट्यो त हौ, मैले त सुन्नै पाइनँ भने। अनि उहाँ पनि हाँस्नुभयो, त्यसो भए तपाईँले अर्को निबन्ध लेख्नुहुन्छ कि क्या हो भनेर जिस्क्याउनु पनि भयो। तर मलाई एकदम फिल भइरहेको थियो कि रेडियो फुटेपछि म जुन अन्धकारमा गएँ त्यसमा केही लेखौँ भन्ने लाग्यो र मैले चाहिँ यो रेडियो फुट्यो भन्ने लेखेको छु। यसलाई धेरैले मन पराउनु भयो।
हामी रेडियोमै संवाद गरिरहेका छौँ, त्यसले गर्दाखेरि थोरै केही कुराहरू रेडियो फुटेपछि कस्तो सन्दर्भ हुँदो रहेछ अथवा कस्तो परिस्थितिको सिर्जना हुँदो रहेछ त्यो एकजना सर्जककै मुखबाट सुनौँ न।
आज यसरी जान्छु म पढ्छु। यसको थोरै बिचको अंश हो, यसले पुरै रिफ्लेक्ट नगर्ला। यो रेडियो नेपाल हो। अब कृष्ण ताम्राकारबाट समाचार सुन्नुहोस्। समाचार नबुझे पनि म समाचार सुन्थे, कुरा नबुझे पनि म कुराहरू सुन्थे, भाका नटिपे पनि म भाकाहरू सुन्थे, केही नबुझे पनि म रेडियो सुन्थे। यति चाहिँ पक्कै बुझेको थिएँ, यो रेडियो नेपाल हो। खबर कागतहरूको बाक्लो उपस्थिति नभएको युगमा यही रेडियो त हो जसले मायालु र शेर्पा साबुनले नुहाउन सिकायो, एभरेस्ट टुथपेस्टले दाँत माझ्न सिकायो, कन्काई बसमा यात्रा गर्न सिकायो, गायक सङ्गीतकारहरूका नाम कण्ठ गरायो, जेटिएका औषधि नचिने पनि बुढी आमैको हरि शरणम कण्ठ गरायो, विज्ञापनै विज्ञापनको युगमा विज्ञापन भन्ने शब्द सिकायो। रेडियोको विकल्प रेडियो नै थियो। रेडियो खरसाङ, बीबीसी नेपाली सेवा, रेडियो पेकिङ, अल इन्डिया रेडियोबाट फौजी भाइहरूका फरमाइसका गीतहरू अनि रेडियो सिलोनबाट अमिन सानीले मोहनी लगाउने बिनाका गीतमाला। जाडोले निलेको अँध्यारो रात, न्यानो सिरकभित्र रेडियोको मधुरो आवाजको सिरानी अनि मिठो निद्रा, असारको झरीको दर्को, मकैका पातको संगीत अनि मास्टर रत्नदास प्रकाश। आज रेडियो मात्रै होइन, मेरो बाल्यकालको स्नेह पनि सँगसँगै फुटेको छ। यो रेडियो नेपाल हो। यही नै हो मेरा लागि संचार जगतको पहिलो शीर्ष वाक्य, जसले मलाई भूगोलसँग जोडेको थियो, ज्ञानसँग जोडेको थियो, चेतनासँग जोडेको थियो, मनोरञ्जनसँग जोडेको थियो। अहिले हरेक चोटि यो वाक्य सुन्दा म शैशव कालसँग जोडिन्छु, तन्नेरी उमेरसँग जोडिन्छु, बाँचेका हरेक क्षणहरूसँग जोडिन्छु। घरका परिवारलाई कठोरतापूर्वक सावधान गराउँदै भने म नयाँ रेडियो किन्न जाँदैछु, भोलि नयाँ दिन झुल्किँदा नयाँ आवाजमा सुन्नु छ, यो रेडियो नेपाल हो।
हामीले संवाद गरिरहँदा रेडियोले दिन सक्ने सन्देशहरूको बारेमा पनि निबन्ध मार्फत सर्जककै मुखबाट सुन्यौँ। अब संवादमै फर्किन्छौँ फेरि पनि। अब कुरा गरौँ तपाईँको निबन्ध लेखनको शैलीको बारेमा पनि थोरै चर्चा गरौँ न। तपाईँ कस्तो शैलीमा आफ्नो निबन्धलाई चाहिँ ढाल्न रुचाउनुहुन्छ विशेष गरी, अथवा कस्ता तत्त्वहरूलाई समावेश गर्न रुचाउनुहुन्छ बढी?
मेरो भाषाको पनि एउटा लिमिटेसन छ। हेर्नुहोस्, मसँग एउटा मेरो त्यो चाहिँ मेरो लागि एउटा कमजोर पक्ष के हो भने मैले बाल्यकालदेखि नै अब भारतमा पढेँ, म नेपाली साहित्य नेपाली भाषा पढेको विद्यार्थी होइन। मैले यो जे नेपाली बोल्दैछु यो मेरो आफैले गेन गरेको नलेज हो, आफैले बोलेको भाषा हो यो। त्यसले गर्दाखेरि मेरो शब्दावलीहरूमा पनि सीमितता छ, मेरो भाषाको क्लिष्टता मबाट बन्दैन। म एकदम सिम्पल रुचाउँछु। र मैले किनभने मैले भनिहालेँ, रामलाल सरका निबन्धहरू जति मैले पढेँ, उहाँको शैलीहरू जुन पढेँ, पढ्दाखेरि उहाँले पनि त्यस्तै गरेर लेख्नुहुन्थ्यो। र म चाहिँ के भने जस्तै अहिले यहाँसँग जसरी कुराकानी भइराखेको छ, संवाद भइरहेको छ, पाठकसँग संवाद गर्नु मन लाग्छ मलाई डाइरेक्ट। आफूले वान वे ज्ञान गुण दिनुभन्दा पाठकसँग संवाद गर्ने, यस्तो लागोस् कि पढ्दाखेरि पाठकले यो लेखक मसँग बोलिराखेको छ है भन्ने चाहिँ नि उसले फिल गरोस्, म चाहिँ यसको दोस्रो पक्ष हुँ, मलाई सम्बोधन भइराखेको छ भन्ने पाठकले फिल गरोस् भन्ने शैलीमा लेख्छु एउटा भने। दोस्रो थोरै म कथांशहरूको चाहिँ नि सहयोग लिएरै लेख्छु। कुनै घटनाहरू जस्तै हामीले भर्खरै रेडियो फुट्यो, त्यो एउटा घटनाको सहयोग लिएका छौँ त्यहाँनिर, होइन? त्यस्तो कुराहरूको सहयोग लिएर नै म प्रायः लेख्ने गर्छु र सिम्पल वेमा लेख्नु नै मेरो शैली हो। म शैली बिनाको शैली हो भन्छु म आफै, मेरो शैली छैन, मेरो शैली शैली बिनाको शैली हो।
अब यसरी निबन्ध लेखिरहँदाखेरि धेरै लेखिसक्नु भएको छ तपाईँले, फुटकर निबन्धहरू पनि लेख्नु भएको छ।
हजुर, धेरै
यो निबन्धमा छुटाउन नहुने विषय के पाउनुभयो तपाईँले आफैले महसुस गर्दै जाँदा? किनभने तपाईँले शब्द शिविरदेखि धोबीघाट मेलोडीसम्म त दुईटा कृति सार्वजनिक गरिसक्नुभयो, यो बीचमा पनि तपाईँको लेखन कार्य निरन्तर छ। त्यसले गर्दाखेरि कस्ता विषयहरू छुटाउनु नहुने रहेछ जस्तो लाग्छ तपाईँलाई?
अब मुख्य कुरा चाहिँ के भने हामी आत्मपरक निबन्ध भन्छौँ या निजात्मक निबन्ध भन्छौँ, होइन? यो भनेको चाहिँ नि अब के छ भने त्यो हामीले सम्बोधन पाठकलाई गरेको विषयवस्तुलाई पाठक बनाउन सक्नुपर्ने रहेछ। जुन विषयमा हामी लेख्दैछौँ त्यो विषयवस्तुलाई पाठक बनाउन सक्नु नै यसको सबभन्दा ठुलो च्यालेन्ज हो, होइन? र हामीले जुन दिन पाठकसँग संवाद गर्न, पाठकसँगको सम्बन्धलाई चाहिँ नि हामीले भत्काउँछौँ, त्यो दिन त्यो निबन्धकार मर्छ, त्यो निबन्ध रहँदैन। त्यसो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ त्यो सम्बन्ध स्थापित गर्ने, त्यो सम्बन्धका मार्फतबाट आफूले दिन खोजेको सन्देश, आफूले दिन खोजेको विचार जे हो त्यो विचार निर्माण पनि गर्ने र विचार मात्रै होइन, त्यसभित्र उनीहरूलाई पढ्नको लागि स्वाद पनि निर्माण गर्ने। निबन्धमा स्वाद मर्यो भने त्यो निबन्ध मजा आउँदैन। निबन्ध पढ्दाखेरि त्यसभित्र अलिकति अचार आउनुपर्छ। त्यो अचार भनेको चाहिँ नि विभिन्न शैलीले त्यसलाई निर्माण गर्नुपर्छ। एकहोरो दिएको दिएकै दिएको दिएकै गऱ्यौँ भने त्यो निबन्ध धेरै नै पट्यार लाग्दो बन्छ।
यो दुईटा कृति बीचमा चाहिँ लेखकीय दृष्टिकोणमा कतिको फरकपन छ कि उस्तै उस्तै नै पाउँछौँ हामी? कस्तो तपाईँ सर्जककै हिसाबले भन्दाखेरि?
लेख्दै जाँदाखेरि अलिअलि माझिँदै पनि गयो होला, कति ठाउँमा कति ठाउँमा सुधार पनि भयो होला, कति ठाउँमा आफ्नो स्टक रित्तो पनि भयो होला, होइन? त्यसकारण कुनै निबन्धहरू एकदमै भरभराउँदो पनि बन्यो होलान्, कुनै अलि मध्यम पनि बन्यो होला। तर मलाई लाग्छ यो दुवै बुकहरूमा म तुलनात्मक रूपमा त्यति तलमाथि भएको छैन होला जस्तो लाग्छ म आफूलाई। तर यो त अब समीक्षकले भन्ने कुरा हो, तर मलाई लाग्छ म लगभग एउटै टेम्पोमा एउटै गतिमा गइराखेको छु।
अब थोरै कुरा गरौँ नेपाली साहित्यको समग्र परिवेशको बारेमा पनि थोरै चर्चा गरौँ।
हजुर।
निबन्धकै विशेष गरी हामी जोड दिन्छौँ, तपाईँ निबन्ध लेखिरहनु भएको छ। नेपाली साहित्यमा निबन्ध लेखनको अवस्था कस्तो पाउनुहुन्छ तपाईँ पछिल्लो समयलाई हेर्दै गर्दा, निहालिरहँदाखेरि?
हाम्रो निबन्ध एकदमै उचाइबाट सुरु भएको। मैले यो एकदमै सार्वजनिक रूपमा भनेको छु कि हामीले सगरमाथाको शिरबाट हाम्रो निबन्ध आरम्भ भयो। देवकोटाले आरम्भ गर्नुभयो, आधुनिक निबन्धको परम्परा थाल्नुभयो। त्यसपछि चाहिँ नि लामिछानेज्यूले लेख्नुभयो। अब उहाँहरूले यति उचाइका निबन्धहरू दिएर जानुभयो, वर्ल्ड क्लास निबन्धहरू दिएर जानुभयो कि त्यसपछिका परम्परा धान्ने निबन्धकारहरूले त्यो उचाइलाई मेन्टेन गर्न, छुन चाहिँ नि बडा कठिन अवस्था छ। तर त्यो भनेर निबन्ध चाहिँ नि एकदमै, निबन्ध लेख्न त्यति सजिलो विषय होइन, होइन? अरू विषय विधालाई पनि विथ ड्यु रेस्पेक्ट निबन्ध लेख्नलाई गाह्रो पनि छ। तर निबन्ध धेरै कम लेखिन्छ पनि, कम पढिन्छ पनि, कम रुचाइन्छ पनि धेरैले। त्यसले गर्दाखेरि निबन्ध अलिअलि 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 शुष्क हुँदै खडेरी लाग्दै गएको भन्ने एकदम चारैतिरबाट आवाज आइराखेको हो। तर अहिलेको जेनेरेसनमा आउँदाखेरि निबन्ध फेरि उचालिएको छ, निबन्धले अहिले फेरि गति लिएको छ, उचाइतिर फर्किएको छ। अब कुन शैलीका निबन्ध लेख्ने, मन्तेन शैलीको लेख्ने कि बेकन स्टाइलका लेख्ने भन्ने कुरा हो रोजाइको कुरा हो। तर चाहिँ नि आत्मपरक निबन्धहरू अहिले फेरि बजारमा प्रशस्त आउन थालेका छन्। अब तिनले पनि उचाइ लिँदै जान्छन् भन्ने अहिले धेरै आशावादी छ निबन्धको अवस्था।
तुलनात्मक रूपमा विश्व बजारमा अझै पनि निबन्ध त्यति सहज ढङ्गले नेपाली निबन्धहरू पुग्न सकेको हामी देख्दैनौँ।
सकेको छैन, छैन, छैन।
यो निबन्धले साहित्यको एउटा पाटोको रूपमा चाहिँ स्थापित भएर विश्व बजारमै छाउनको लागि के सुधार हुनु आवश्यक देख्नुहुन्छ अथवा कसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मुख्य कुरा त हाम्रो भाषाको लिमिटेसन रहेछ एउटा। हेर्नुहोस्, हाम्रो भाषा नेपाली भाषामा हामी लेख्छौँ, नेपाली बजारमा मात्रै रहन्छ। विश्व बजारमा पुग्नको लागि हाम्रो निबन्धहरू अनुदित हुनु पर्यो। अनुवादित भएनन् र अनुवाद गरिएन भनेदेखि त्यो विश्व बजारमा पुग्दैन। हामीले पनि त अहिले विश्वका जुन पढेका छौँ विभिन्न 18, 20, 25 भाषामा अनुवाद भएका चाहिँ किताबहरू पढेका छौँ, त्यसबाट हामीले ज्ञान लिएका हौँ।
फ्रेन्चको हामीले डाइरेक्ट फ्रेन्च पढेका होइनौँ, स्पेनिस डाइरेक्ट पढेका होइनौँ नि हामीले पनि, होइन। त्यसकारण हाम्रो राम्रा राम्रा कृतिहरूलाई चाहिँ नि कुनै संस्थाले, कुनै पब्लिकेसनले, कसैले चाहिँ यसलाई विश्व भाषामा, विश्वका विविध चल्तीका भाषाहरूमा चाहिँ अनुवाद गरिदियो भने मात्रै बल्ल विश्व बजारमा यिनीहरूको चर्चा अलिक बढी हुने थियो भन्ने चाहिँ नि मलाई फिल भएको चाहिँ कुरा यो हो।
हजुर, अब थोरै चर्चा गरौँ तपाईँको गीती लेखनको बारेमा पनि कुरा गरौँ। तपाईँ गीत लेख्नुहुन्छ, यो गीत लेख्न र निबन्ध लेखनमा त धेरै फरक छ।
पुरै फरक।
गीत लेखनबाट निबन्ध लेखनमा कसरी तपाईँ सिफ्ट हुनुभयो त्यसबारे बताइदिनुहोस् न त।
म गीतबाट निबन्धमा सिफ्ट भएको होइन, साइमल्टेनियसली गएका हुन् यी दुईटा मेरा। यहाँलाई मैले भनौँ, म यो रेडियो नेपालमा आज आइराखेको छु। मैले लाइफमा सबभन्दा पहिलो देखेको रेडियो स्टेसन भनेको रेडियो खरसाङ हो। रामलाल अधिकारी सरले एउटा चाहिँ लेख त्यहाँ चाहिँ रेडियोको लागि पढ्न जाँदा उहाँले मलाई लिएर जानुभएको। फर्स्ट टाइम मैले रेडियोभित्र पसेको र रेडियोभित्र सेकेन्ड टाइम पसेको मेरो आफ्नै गीत अरुणा लामाले पहिलोचोटि रेडियो खरसाङमा गाउँदाखेरि गीत कसरी रेकर्ड हुँदो रहेछ भनेर हेर्न गएको पनि रेडियो खरसाङमै हो। त्यसपछि पछि काठमाडौँ आउँदा रेडियो नेपालमा बल्ल प्रवेश गरियो। त्यसैले गीत र लेख मेरा निबन्धहरू र गीतहरू मेरो साइमल्टेनियसली गएका थिए। करिब 50 सालसम्म चलिरहन्थ्यो। मैले काठमाडौँमा आइसकेपछि पनि गरिमा मधुपर्करमा निबन्धहरू लेखिरहेको थिएँ। सडनली जब मेरा केही गीतहरू अलि हिट हुन थाले, ती गीतहरू हिट भइसकेपछि चाहिँ नि मलाई गीतले लोभ्यायो अनि गीत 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 गीतमै रहेँ। पेसा पनि व्यस्त भयो, गीत पनि भयो। अनि त्यसले गर्दाखेरि मेरो गद्य लेखन ठ्याक्कै स्टप भयो, ट्याक्कै स्टप भयो अन्टिल कोरोना। जब कोरोना आयो, कोरोना आएपछि घरमा बसियो अनि घरमा बसेपछि फेरि गद्य लेखन सुरु भयो। लेख्या लेखे लेख्या लेखे भएँ र मलाई लाग्छ मैले विदिन 1 इयर 25वटा निबन्ध तयार भएर मैले शब्द शिविर निर्माण गरेँ। त्यसको 2 वर्षपछि फेरि धोबीघाट मेलोडी निर्माण भयो। यो बिचमा गीतहरू पनि लेखिराखेको छु। गीत लेख्न छोडेको छैन, गद्य लेख्न पनि छोडेको छैन।
यो गीत लेख्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ त्यसबारे पनि केही बताइदिनुहोस् न।
गीत लेख्दा त म त्यो दुखी भएर गीत अलिक कमै लेख्छु, सुखी गीतहरू लेख्न मन पराउँछु, रोमान्टिक गीतहरू, अलि प्रेमका गीतहरू, किनकि मेरो भरोसा नै के छ भने जीवन प्रेममा अडिएको छ भन्ने मेरो भरोसा हो। प्रेम धेरै थरीका हुन्छन्। मैले यहाँलाई गर्ने प्रेम, मैले यहाँलाई हेर्ने सद्भाव पनि प्रेम हो, होइन? त्यसकारण म प्रेमपूर्वक जीवन जिउनुपर्छ भनेको हुनाले म सकारात्मक गीतहरू अलिक बढी लेख्छु। अब परिस्थितिले माग्यो, थिमले माग्यो भने त जस्तो पनि गीतहरू लेख्नुपर्छ। गीत लेख्दाखेरि चाहिँ नि बडा कन्जुस हुनुपर्ने हुन्छ। 8वटा हरफ, 10वटा हरफ, 12वटा हरफभित्रमा सिङ्गो चित्र उतार्नुपर्ने हुन्छ। निबन्ध लेख्दा अलि स्वतन्त्र भइन्छ नि, धेरै 1500, 1600, 1700 शब्दसम्म जान पाइन्छ। त्यसकारण त्यहाँ त मिटर पनि मिलाउनु पर्यो, शब्दको बानगी पनि मिलाउनु पर्यो, कुरा पनि भन्न भ्याउनु पर्यो, सुन्दा पनि कर्णप्रिय हुने खालको बनाउनु पर्यो। त्यो गर्दाखेरि तर अब लेखिरहँदाखेरि छिटै लेखिन्छ, त्यति खासै टाइम पनि लाग्दैन।
यो मौकालाई सदुपयोग गरौँ न। दुईटा हरफ भए पनि कुनै गीत तपाईँलाई आफैले लेखेको मध्येमा एकदमै मन परेको, मन छोएको, सबै तपाईँका उत्तिकै, अब आफ्नो लागि त आफूले सिर्जना गरेका सिर्जनाहरू त उत्तिकै महत्त्वपूर्ण हुन्छन्, त्यसमध्ये पनि मन छोएको जुनले चाहिँ तपाईँलाई आफैलाई प्रभावित पारेको कुनै गीतको हरफहरू सुनौँ न यही मौकामा।
म सुरुमा यही रेडियो नेपालबाट व्यापक बजेको मेरो गीत रामकृष्ण ढकालले गाउनुभएको, मणिकमल छेत्रीले सङ्गीत गर्नुभएको गीत थियो हिउँचुलीमा। त्यो गीतको शब्द थियो, हिउँचुलीमा हिउँ बग्यो थाक्खोलामा पानी, हिउँचुलीमा हिउँ बग्यो थाक्खोलामा पानी, आउन मेरो छेउ बस मेरी मनकी रानी। यो गीत धेरै नै बजेको थियो। त्यसपछि अलि पछि आएर उदित नारायण झा र दिपानारायण झाले गाउनुभएको वनमाराले बनै खायो पिरै पिरले जिउ खायो, नदेख्या भए हुन्थ्यो होला देखेपछि माया लायो भन्ने यो गीत पनि भयो। र अहिले रिसेन्टली यो किताबको विमोचन गर्दाखेरि अहिले मेरो बुवाको डेथ भएको अवस्था छ, हामी अहिले दुःखमा छौँ र यो कृति चाहिँ मैले बुवालाई समर्पण गरेको हुँ त्यो कार्यक्रममा। र त्यसमा एउटा गीत पनि बुवालाई समर्पण गरेको थिएँ। त्यसमा वास्तवमा त्यो बुवाकै भावनालाई लिएर मैले चाहिँ अलिकति पृथक शैलीमा बनाएको थिएँ। त्यो गीत रिलिज हुन बाँकी छ, अब रिलिज हुन्छ। आऊ बाँडौँ दुनियाँको सबै सेरोफेरो, आऊ बाँडौँ दुनियाँको सबै सेरोफेरो, आधी आकाश तिम्रो भयो आधी भयो मेरो। यो गीत चाहिँ अब रेकर्ड भएको छ, यो पनि छिटै आउँछ।
हजुर, अब हामी कार्यक्रमको करिब करिब अन्त्य अन्त्यतिरै आइसकेका छौँ।
हजुर,
अन्त्यमा केही प्रश्नहरू अझै बाँकी छन्, तिनै प्रश्नतर्फ जाउँ। अब कुरा गरौँ तपाईँको भावी योजना। भर्खरै कृति सार्वजनिक भएको छ। तपाईँ समानान्तर रूपमा गीत लेखन र निबन्ध लेखनमा अगाडि बढिरहेको छु भन्नुभयो भर्खरै पनि। अब भावी योजना चाहिँ के छ तपाईँको, त्यसबारे पनि थोरै बताइदिनुहोस् न।
यो योजना पनि समयले घचघच्याउँदो रहेछ। समय साह्रै पावरफुल हुँदो रहेछ, बलवान हुँदो रहेछ। समयले कहिले यता उत्याउने कहिले उता उत्याउने। खासमा मेरो सबभन्दा सुरुको योजना नै शब्द शिविरभन्दा पहिला गीत सङ्ग्रह नै निकाल्ने थियो, त्यो तयार पनि छ, तर त्यो किन निस्केन, त्योभन्दा पछि दुईवटा निबन्ध सङ्ग्रह निस्किसके। यदि सायद जुर्यो भने अब चाहिँ म एउटा गीत सङ्ग्रह निकालौँ भनेर सोचिरहेको छु। त्यसपछि अब निबन्ध त लेख्ने क्रम हो, यो बानी लाग्यो, अब यो लेखिरहन्छ, लेखिँदै जाला, अर्को पनि बन्दै जाला। अब भविष्यमा मनले कता डोर्याउँछ, अब त्यो मनले डोर्याएकोतिर कता पुगिन्छ त्यसको त ग्यारेन्टी गर्न सकिन्न, तर पक्कै पनि तेस्रो निबन्ध सङ्ग्रह बन्ला भन्ने आशावादी छु। एउटा गीती सङ्ग्रह पनि आउला भन्नेमा यी दुईटा चाहिँ नि पक्कै होलान् भन्ने लागेको छ।
अब यो बसाइको क्रममा हामीसँग समयको पाबन्दीले गर्दाखेरि धेरै कुरा हामी चाहेर पनि गर्न सक्दैनौँ, समयको पाबन्दीमा हामी बाँधिन बाध्य छौँ। तर पनि यो बसाइका क्रममा मैले सोध्न छुटाएको कुनै विषय जुन चाहिँ भन्नै पर्ने थियो, त्यस्तो कुनै विषय छ भने?
त्यो विषय चाहिँ नि मेरो रेडियो नेपालसँगको भावनात्मक सान्निध्यतालाई म छुटाउन चाहन्न, किनभने रेडियो नेपाल यस्तो एउटा संस्था थियो कुनै समयमा, आज पर्यन्त छ र भविष्यमा पनि रहनेछ, जोसँग हामी सबै नेपालीहरू भावनात्मक रूपले यति अट्याच भएको हाम्रो जेनेरेसन हो, होइन? हामी सिरकभित्र सुती सुती बिहान चाहिँ नि साहित्यिक कार्यक्रम सुनेका हौँ, हामीले चाहिँ नि यहाँनिर खेलकुद कार्यक्रम सुन्यौँ, जेटिए र बुढी बजेका कुराहरू सुन्थ्यौँ, हामीहरू बाल कार्यक्रम सुन्थ्यौँ। भर्खरै विश्ववल्लभ दाई स्वर्गीय भयो, उहाँप्रति हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। अब यस्तो कुराहरू सुनेको एउटा चाहिँ हामी नोस्टाल्जिक एउटा चाहिँ भइराख्ने एउटा यो संस्था हो। आज म यहाँ आएको छु, त्यसकारण यो रेडियो नेपालप्रति म ती हरेक क्षणहरू मैले रेडियो नेपालसँग जोडिएका क्षणहरू आज यहाँहरूसँग मार्फत, रेडियो नेपाल मार्फत सम्पूर्ण श्रोताहरूलाई त्यो क्षणहरू चाहिँ सेयर गर्न चाहन्छु, उहाँहरूसँग बाँड्न चाहन्छु। मैले छुटाउन नआउने कुरा यही हो।
हजुर, महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि आएर यो रेडियो नेपाल मार्फत देशमा मात्रै होइन विदेशसम्म सुन्ने गरी मेरो आवाज पुर्याइदिनु भयो, धोबीघाट मेलोडीका एक दुईटा कुराहरू भन्ने मौका दिनुभयो। यसको लागि रेडियो नेपाल र यहाँहरूप्रति, यो कार्यक्रमका स्रष्टाहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो साहित्यकार निबन्धकार मुकुन्दराज शर्मा। उहाँ पेसाले गीतकार पनि हुनुहुन्छ। हवस् त आजलाई यति। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई sahityasansar2023@gmail.com मा इमेल पठाएर तपाईको सल्लाह र सुझाव दिन सक्नुहुनेछ। आजको कार्यक्रमबाट प्राविधिक मित्र सुरेन्द्र पौडेल सहित संयोजक ताराप्रसाद वस्ती र म सञ्चालक सरोज रिजाल पनि बिदा हुन्छु। नमस्कार।